त्यहीँ राखे पनि के हुन्छ त, केही पनि हुँदैन नि त। कोही त उठाउन नदिने, प्रमाण नष्ट गर्नपट्टि पनि त लागेको हुनसक्छ। यो लास उठाइयो, 2 करोडको तपाईँहरूले कुरा गर्नुभयो नि, हामी माइती पक्षको मान्छे हौँ, हामीले एक पैसा खाएको पनि छैन र त्यो पैसा हामीले देखेको पनि छैन र दिने मान्छेलाई पक्रेका पनि छैनन् भने हामीलाई कसरी पैसा दिए तिनीहरूले?
होइन, त्यहाँ आरोप लगाउँदै थिए नि त त्यहाँ।
आरोप त महिलाहरूले बोल्न सजिलो हुन्छ नि, तर प्रमाण पेस गर्नुपर्छ नि त।
तर महिला महिलामाथि यति ठुलो आरोप किन लगाउँदैछन् अथवा लगाइँदैछ र मारिँदैछन् र मरिँदैछ त?
त्यो अब महिला महिलामा चाहिँ आरोप लगाउनुको कारण चाहिँ यो चेतनाकै कमी हो भन्छु क्या म।
मेयरजी त हर्क साम्पाङ हुनुहुन्छ। हर्क साम्पाङलाई मैले भेट्नु चाहिँ गएको थिएँ।
दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, आज हामी धरान 13 को निर्घात रूपमा कुटपिट गरेको आरोप थियो। डिएसपी यी कुराहरू प्रमुख डिएसपीले भनेको थियो धरानमा, र उहाँको लास जलाउनको लागि यस ठाउँमा यहाँनिर रातो जलिरहेछ अथवा यहाँ हेर्नु होला उहाँको लास जलिरहेछ। रातिको अहिले कति बज्यो?
7 बजे।
रातिको 7 बजेको छ होइन। यसरी लास जलिरहेछ, के को सहमतिमा जल्यो र ती दुई बच्चाले न्याय पाउने हो कि होइन भन्ने। र यहाँ धेरैजना मलामी पनि हुनुहुन्छ, तर मलामी भन्नाले त्यति धेरै हुनुहुन्न, किनकि त्यहाँनिर धेरैजनाको आक्रोश थियो, जहाँ चाहिँ यस्तो थियो उस्तो थियो, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्थ्यो। तर खै त उषा हाम्रो राईको लास यहाँ जलिरहेछ। श्री इलाका प्रहरी धरानले यसको सूक्ष्म तरिकाले अध्ययन गरिरहेको होला, जहाँ चाहिँ अपराधीले पक्राउ गर्नुको लागि 4जना डिएसपी उहाँले 4जना पक्राउ परिसकेको छ, जहाँ चाहिँ अझै पनि पक्राउ पर्छ भन्ने खालको किसिमको अभिव्यक्ति डिएसपीले दिनुभएको थियो। त्यस कारणले पक्कै पनि सूक्ष्म अनुसन्धान भई पक्कै पनि उषा राईको न्याय मिल्छ, पाउँछ होला भन्ने हामी धरानको डिएसपीसँग हामी डिएसपी साहबसँग धेरैको चाहिँ होइन जिज्ञासा पनि छ।
जुन किटानी दायरामा परेको 3जना, स्पेसली उर्मिला राई जसको धरा भएको र उहाँका नजिकका मान्छेहरू सुमित्रा राई र सुशीली राईलाई चाहिँ हामीले पक्राउ गरिसकेका छौँ।
हजुर, उषा राई एक सिङ्गल महिला, जहाँ चाहिँ उहाँको श्रीमानको मृत्यु भयो र दुईटा बच्चाको बिजोग भयो, त्यसको लालन पोषण कसले गर्ने भन्ने प्रश्न विभिन्न 77 जिल्लाको महिला सङ्घ अथवा आमा समूहले पनि चासोको विषय लिइरहेछ। त्यस कारणले हामीले विभिन्न जिल्लाबाट हामीलाई फोन आएको थियो लास दर्शकबिन, त्यस कारणले लासमाथि हामीले राजनीतिकरण गर्नुहुन्न भन्ने एउटा गतिलो सन्देश धरानबाट दिनुपर्छ भन्ने खालको सम्पूर्ण महिला अधिकार कर्मी, सम्पूर्ण आमा समूह लगायतको सम्पूर्णको कुरा छ। तर लासमाथि राजनीतिक हुन्न भन्ने खालको यहाँ अभिव्यक्ति दिइसकेको छ दर्शकबिन। त्यस कारणले हामीले कर्तव्य पनि एउटा लासलाई उषा राई जहाँ चाहिँ एकल महिला छ, भर्खरै रातिको समय छ, भर्खरै प्रहरीहरू दाह संस्कार गर्ने कि भन्ने खालको कुराहरू यहाँ भइरहेछ। अघिल्लो भिडियोमा देख्नुभयो होला, यहाँ खासै मलामी पनि आएको छैन, किनकि हामी प्रत्यक्ष तपाईँलाई देखाउँछौँ, यहाँ अगाडि पछाडि देखाउँछौँ, मलामी त्यति आएको छैन। किन भन्दाखेरि उहाँहरूले अझै पनि न्याय पाउनुपर्छ र उषा राई एकल महिला हो र धरान यति सुन्दरीय धरान हो, त्यहाँ यहाँनिर चाहिँ यस्तो भयो भनेर चाहिँ प्रत्येकको प्रश्न उठिरहेको छ। त्यस कारणले दर्शकबिन तपाईँहरूले हाम्रो उषा राईको लास हेर्नुहोला, धुवाँ र एउटा मान्छे भन्छ नि, दुई दिनको पाहुना मात्रै हो। हेर्नुहोस्, उहाँ हाँस्दै बोल्दै खेल्दै एकदम एउटा पसलमा जान्छ केही किन्नको लागि। ती सानो सानो बच्चा, एउटा बच्चा छ, एउटा नबोल्ने बच्चा छ, उहाँको लागि केही किन्नु त्यो पसलमा जान्छ। पसलमा जाने बित्तिकै 81 एउटा समूह बनेर महिलाहरू नै आउँछन्, कुटपिट गर्छ, सिसी क्यामेरामा कैद हुन्छ त्यो भिडियो। र ती भिडियो सार्वजनिक गरिसकेपछि उहाँले निर्घात रूपमा कुटपिट गर्छ। 81 धरानको प्रमुख ज्यूले चाहिँ 4जना मात्रै पक्राउ परेछ, अझै पनि अनुसन्धानमा सबै पक्राउ हुन्छ भन्ने खालको अभिव्यक्ति भिडियोमा दिनुभएको छ। साँच्चीकै उहाँले यसो गर्नुभयो भने त आकाश यो पक्कै पनि उषा राईले न्याय पाउँथ्यो होला। र उहाँको लास यसरी जलिरहेछ र यो जलेको लास र मलामीको आशा पक्कै पनि टुट्नु दिनुहुन्न होला डिएसपी साहबले भन्ने सम्पूर्ण 77 जिल्लादेखि लिएर देश विदेशमा आशा गरिरहेको छ।
त्यस कारणले दर्शकवृन्द, तपाईँहरूले कस्तो कमेन्ट गर्नुहुन्छ जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला। हामी अहिले यहाँनिर जहाँ जलिरहेछ उषा राईको लासमा छौँ हामी।
हामी अब पीडित पक्षको मान्छे हौँ। अब अहिलेसम्म त अब हामीले लास बुझ्ने थिएनौँ, त्यही पनि अब प्रहरीमा चाहिँ आज जाहेरी भइसके पछाडि अब त्यहाँ भइसकेपछि अब लास चाहिँ बुझौँ, प्रक्रिया अगाडि जान्छ भनेर हामी त्यही ढुक्क भएर लास बुझेको। अहिले यहाँ हामी आफै आफन्तहरू मिलेर चाहिँ यो दाह संस्कारको लागि यो लास जलाउन पनि हामीले सङ्कलन गरेर चाहिँ अहिले जलाइ गर्दैछौँ।
ए कति पैसा पनि सङ्कलन गर्नुभयो?
लगभग उठ्छ होला 20-25 हजार।
ए हाम्रो उषा राईको लास दनदनी यता जलिरहेछ, मान्छेको कति मन पोलिरहेछ। तपाईँ होइन, म होइन, सम्पूर्ण देश विदेशका सम्पूर्ण हुनुहुन्छ, 77 जिल्लामा मन जलिरहेछ। तर यस विषयमा के भयो भनेर सबैको चासो छ। तपाईँले चाहिँ सम्पूर्ण देश विदेशका र 77 जिल्लाकोलाई अभिव्यक्ति अथवा यो विषयको बारेमा बोल्नु चाहँदाखेरि अथवा भन्नुपर्दाखेरि के भन्नु चाहनुहुन्छ?
अब मैले भन्नुपर्दाखेरि त महिलाहरूको त्यो चेतना कमीको कारणले चाहिँ यो घटना घटेको हो। उहाँहरूसँग चेतना भइदिएको भएदेखि उहाँलाई सम्झाउन सक्नुहुन्थ्यो, बुझाउन सक्नुहुन्थ्यो होइन। अब एउटा कानुनको दायरामा पनि उहाँहरूले लान सक्नुहुन्थ्यो। यसरी ज्यानै चाहिँ विभत्सपूर्ण तरिकाले हत्या गर्ने उहाँहरूले चाहिँ कानुनमा हातमा लिएर चाहिँ उहाँलाई यसरी अब दुईटा छोराछोरी छन्, ऊ एकदमै पीडित मान्छे हो क्या। यसो ती दुईटा नानीहरूलाई चाहिँ सिलाइ बुनाइ गरेर चाहिँ खुवाउँदै आएको, गुजारा गराउँदै आएको र एउटा विद्यालयले पनि नानीहरूलाई चाहिँ 12सम्म निःशुल्क पढाइदिने भनेर विद्यालयले पनि पढाउँदै गरेको अवस्थामा त्यत्रो चेतना भएको महिलाहरूले चाहिँ यसरी विभत्सपूर्ण हत्या गरेको कारणले चाहिँ मलाई एकदमै हामी महिलाहरू दुखी छौँ। हामी महिलाहरूमा चेतनाको धेरै नै कमी रहेछ भन्ने कुरा चाहिँ मैले यो अहिले प्रष्ट, अहिले भन्दा पनि अब त्यो
अहिले मात्रै प्रश्न भयो तपाईँलाई नि।
यो घटनाले त बुझ्यो नि त।
यो घटनाले त झन् हामीलाई एकदमै विभत्स नै बनाएको छ क्या। यस्तो घटना चाहिँ अब प्राय नघटोस् होइन। सबै महिलाहरू एक भएर चाहिँ कुनै पनि अब पुरुषहरूले अन्याय गर्दा पनि हामी सब एक भएर लड्न सकौँ।
लड्न त लड्ने, तर लड्ने पनि प्रक्रिया हुन्छ नि।
प्रक्रिया हुन्थ्यो, तर उहाँहरूले प्रक्रियालाई मिचेर चाहिँ आफै मैमत्ता भएर चाहिँ उहाँहरू जानुभयो होइन। तर त्यो कुट्ने
यस मुख्य मुद्दामा आउँ हामी है, मुख्य मुद्दाको कुरा आउँछ होइन।
हजुर हजुर
जब चाहिँ हाम्रो उषा राईको लास यहाँनिर जल्नु अथवा होइन उषा राईलाई चाहिँ न्याय पाउनु नपाउनु अथवा कानुनको हिसाबमा छ, सबैलाई थाहा छ, तपाईँ हामी होइन न्यायाधीश, तर पनि आजको डिएसपी साहबले चाहिँ के भन्नुभयो तपाईँहरूलाई, आश्वासन के दिनुभयो?
हजुर हजुर थाहा छ होइन। डिएसपी साहबले चाहिँ के भन्नुभयो भने अब तपाईँहरूले न्याय पाउनुहुन्छ, हामी तपाईँहरूलाई न्याय दिलाएरै छोड्छौँ, यो लासलाई तपाईँहरूले लानुहोस्, अपराधी उम्किन पाउँदैन। हामी अपराधीको खोजी कार्यमा अगाडि बढी नै रहेको छौँ, खोज्दै पनि छौँ र एक दुईजना ल्याइ पनि सकेको छौँ। तपाईँहरू ढुक्क भएर जानु, हामी यसलाई चाहिँ हामी अब के गर्नुपर्ने हामी सहयोग गर्दै जान्छौँ, हामी एक नजिक हुँदै जानुपर्छ भनेर हामीलाई चाहिँ विश्वास दिलाउनु भएको छ।
ए पोस्ट
अब उहाँले कहाँसम्म गर्नुहुन्छ त्यो चाहिँ उहाँको हातको कुरा हो होइन। तर यदि यो मुद्दालाई कसैले दबाउन खोज्छ, कसैले च्यालेन्ज दिन्छ भने यसमा पनि हामी शहीद भूमि परिवार सिङ्गो एक ढिक्का भएर लाग्नेछौँ।
त्यहाँनिर त्यो जमात थियो जहाँ धरानको घोपा क्याम्पदेखि केही तल पोस्टमार्टम गर्ने ठाउँमा जमात थियो महिलासँगको, त्यसमा 2 करोडको चलखेल छ कि भनेर आरोप पनि थियो।
हजुर हजुर।
त्यो चाहिँ विशेष रूपमा के रहेछ तपाईँले बुझ्नुभयो?
पैसाको कारणले लास उठाए पनि भन्दै थियो नि।
पैसाको कारणले होइन, अब त्यो हामीले चाहिँ के बुझ्यौँ भने अब पुलिस केस भइसके पछाडि त्यो लास त्यहीँ राखे पनि के हुन्छ त, केही पनि हुँदैन नि त। पुलिसले गर्ने हो नि त त्यो काम त। लास त उठाउँदा भइगयो त, त्यो सडेर जाने चिज हो, हाम्रो प्रमाणहरू नष्ट हुन्छ। प्रमाण नष्ट हुन्छ भनेकै कारणले हामीले जबरजस्ती लास उठाएको हो। त्यो लास उठाउन नदिने पनि तिनीहरूबाटै आएको तत्त्व पनि हुनसक्छ कोही त।
ए अँ
त्यस कारणले हामीले चाहिँ के भन्यौँ भने यो लास चाहिँ उठाइहाल्नुपर्छ। कतिपय सबै हाम्रै पक्षमा आएको भन्ने त हामी बुझ्दैनौँ नि त, कोही त उठाउन नदिने प्रमाण नष्ट गर्नपट्टि पनि त लागेको हुनसक्छ नि।
हजुर
अनि त्यही कारणले यो लास उठाइयो। 2 करोडको तपाईँहरूले कुरा गर्नुभयो नि, हामी माइती पक्षको मान्छे हौँ, हामीले एक पैसा खाएको पनि छैन र त्यो पैसा हामीले देखेको पनि छैन र दिने मान्छेलाई पक्रेका पनि छैनन् भने हामीलाई कसरी पैसा दिए तिनीहरूले?
होइन, त्यहाँ आरोप लगाउँदै थियो नि त त्यहाँ।
आरोप त महिलाहरूले बोल्न सजिलो हुन्छ नि, तर प्रमाण पेस गर्नुपर्छ नि त।
तर महिला महिलामाथि यति ठुलो आरोप किन लगाउँदैछन् अथवा लगाइँदैछ र मारिँदैछन् र मरिँदैछ त?
त्यो अब महिला महिलामा चाहिँ आरोप लगाउनुको कारण चाहिँ यो चेतनाकै कमी हो भन्छु क्या म।
महिलाहरू आफै सचेत हुनु हो भने, एकले अर्कालाई सचेत गराउँदै लानु हो भने त यस्तो आरोप पनि आउने थिएन होइन, यस्तो घटना पनि घट्ने थिएन क्या।
हजुरको नाम चाहिँ?
मेरो नाम अनिता राई हो।
उषा राईमाथि त एउटा आरोप लागेको थियो नि, उर्मिला राईको श्रीमानसँग चाहिँ अनैतिक सम्बन्ध रहेको, त्यसपछि यो घटना घटेको हो भन्ने खालको चाहिँ उहाँहरूको आरोप थियो नि त।
ए उषा राईको
आरोप लगाएर मात्रै हुँदैन नि त, यथेष्ट प्रमाण पेश गर्नु पर्यो नि त।
हजुर,
प्रमाण पेश गरेर उसलाई चाहिँ कानुनको कठघारामा उनीहरूले उभ्याउन सक्थ्यो नि त, मारिहाल्नु पर्ने अवस्था त थिएन नि त।
उनीहरूलाई त खास भन्नुपर्दा हात पनि लाउन मिल्दैन थियो, मिल्न त कानुन छ।
मिल्दैन थियो। उनीहरूले हातपात गरे, औषधि सेवन गराए, मारे होइन, दर्दनाक किसिमले मारेको भिडियो त हेरिराख्नु भएको छ नि त।
होइन, पहिला प्रश्न छ त्यहाँनिर एउटा बोतलमा होइन एउटा एसिड अथवा त्यो पानी ABCD भनौँ, त्यसलाई पानी भनौँ होइन, त्यसको चेक जाँच हुने एउटा नेपाल कानुन अथवा संविधानमा छ कि छैन?
हजुर, अब त्यो के, अब
त्यो
प्रहरीले चाहिँ के भन्दैछन्, चेक जाँच हुँदैछ कि छैन भन्दैछन्?
हजुर त्यो चेक जाँच भएको छ छैन त्यो कुरा चाहिँ मलाई थाहा भएन होइन। अब त्यो उनीहरूले खुवाउँदै गरेको चाहिँ मैले भिडियोमा देखेँ होइन। अब त्यो पुलिसको उमा निगरानीमा छ कि कहाँ छ त्यो चाहिँ मलाई दबाई चाहिँ मैले थाहा भएन।
होइन, मैले भन्नु खोजेको त्यसको चेक जाँच गर्ने छ होला नि त, सम्बन्धित निकाय छ होला, सरकार छ होला।
त्यो चेक जाँच गर्ने निकाय थियो होला नि, त्यो प्रमाणहरू नै उनीहरूले कता पुर्यायो के गर्यो त्यो थाहा भएन।
त्यस कारणले हामीले उषा राईले न्याय पाउँछ भन्ने खालको आशा छ त? कति छ आश, कति पर्सेन्ट छ तपाईँकोमा?
अब त्यो उषा राईले न्याय पाउँछ पाउँदैन भन्ने कुरा त अब त्यो आशा त हामीलाई यो नेपालको कानुन हामीले जानेकै छ। कस्ता कस्ता प्रमाणहरू त हराएर चाहिँ मदन भण्डारीको हत्यारा त अहिलेसम्म पत्ता लगाउन सकेको छैन।
तपाईँले भन्नु खोज्नुभएको उषा राईले चाहिँ न्याय पाउँदैन भन्नु खोज्नुभएको?
राज परिवारको लगभग नपाउनु पनि सक्छ क्या पहिलाको कानुन हेर्ने हो भने।
पहिलाकै कानुनमा अल्झेर त हामी बस्नु भएन नि त।
अल्झेर त हामी बस्नु भएन, तर चलखेल भयो भने त पाउँदैन पनि नि त, नपाउनु पनि सक्छ नि। एकदम निष्पक्ष रूपले छानबिन गर्नु हो भने उषा राईले न्याय पाउँछ, तर त्यहाँ चलखेल भयो भने उषा राईले न्याय पाउँदैन।
चलखेल हुन नदिनको लागि पनि त आफन्तको केही भूमिका त रहन्छ होला।
अब त्यो भूमिका त रहन्छ। अब त्यो रहँदा रहँदै पनि कत्रा कत्रा ठुल्ठुला राज परिवारको केस त दबाइराखेका छन् भने अब हामी भनेको उहाँ शहीद भूमिदेखि आएर यहाँनिर केस लड्दैछौँ होइन। अब लड्ने पनि छौँ, लड्छौँ पनि अझै पनि। त्यही पनि अब निष्पक्ष रूपले छानबिन गर्ने हो भने उषा राईले चाहिँ न्याय पाउनै पर्छ मेरो। अब बच्चा बच्ची त अब।
दर्शक पनि यहाँ चाहिँ उषा राईको चाहिँ दन्दनी यहाँ चाहिँ लास जलिरहेछ र म आफन्तसँग कुराकानी गर्ने क्रममा छु र उहाँले लास कसरी बुझ्यो र के शर्तमा बुझ्यो र किन बुझ्यो र ती दुईटा बच्चा बिजोग भयो, ती कुटपिट गर्ने र तिनैबाट चाहिँ न्याय पाउनुपर्छ भन्ने खालको सबैको आवाजसँगै यहाँ धरान डिएसपीको कुरामा जहाँ चाहिँ हामीले गर्ने काम हामीले गरिरहेछौँ र डिएसपीले भनेको कुरा अनुसार सबैलाई हामीले कानुनको कठघरामा ल्याएर छोड्छौँ भनेको प्रतिबद्धताको साथमा यी उषा राईको लास यहाँ हेर्नुहोस् धनधनी जल्दैछ। त्यस कारणले हामी के भन्छौँ भने एकल महिला हो ती उषा राई, त्यस कारणले ती बच्चा मात्रै होइन, ती महिलासम्म एबिसी अथवा उहाँ महिला अथवा आमासम्म होस्, उहाँले कुटपिट गर्यो अरे एउटा आरोप लगाऊँ, तर त्यसरी अर्कालाई कुटपिट गरेर मार्ने अधिकार कुनै संविधानमा लेखिएको छैन होला। त्यस कारणले हामी बारम्बार डिएसपी र बारम्बार बुद्धिजीवीदेखि लिएर धरानको सबैसँग हामीले प्रश्न सोधिसक्यौँ र आजको पालो हो आफन्तको पालो र आफन्त यहाँ हुनुहुन्छ। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो माधव कुमार राई।
र आज उषा राईको यो लास दन्दनी जल्दाखेरि र हजुरहरूले यहाँनिर कुन सहमतिमा यसरी चाहिँ कुन सहमति गर्नुभयो हजुर?
सहमति चाहिँ अब पुलिस अलिकति जिम्मेवारी छन्, हामी जसरी पनि उहाँहरूलाई कारबाही ल्याउँछौँ, जो जो दोषी छन् उहाँहरूलाई हामीले कारबाही दिएरै छोड्छौँ भनेर चाहिँ यो कुराहरू आए।
हजुर।
त्यसपछि हामीले पनि यो लास चाहिँ राखिरहनु हुँदैन अथवा यसको प्रमाण नष्ट हुन्छ भनेर नै यो कुराहरू हामीले गऱ्यौँ। र विशेष गरी हामीले आरोप अलिकति आएको छ यो पैसा के के भन्ने कुरा, तर हामीले अहिलेसम्म यहाँ अहिले हामीले पैसा बटुल्दैछौँ, यहाँ लास जलिरहेछ, त्यसको लागि त्यसको शुल्क तिर्नको लागि हरेक कुराको लागि हामीले आफ्नो आफ्नो गोजीबाट पैसा उठाएर चाहिँ हामीले यहाँले कलेक्सन गरेछौँ। जुन सब वाहन हामीले ल्याइयो, सब वाहनले हामीले एकजनाले दिएका छौँ, त्यसको उहाँलाई पनि दिनुपर्नेछ। र यहाँ लास जल्दैछ अहिले, उहाँको लागि पनि हामीले उठाएर हामीले पैसा कलेक्सन गरेर हामीले टिपेर को कोले कति कति भनेर चाहिँ हामीले कलेक्सन गरेर अहिले चाहिँ बटुलेर हामीले उहाँहरूलाई बुझाएर हामी जान्छौँ। कसरी मिलाउनुहुन्छ त्यो विषयमा चाहिँ हामी लड्छौँ, हामी त्यस पक्षमा चाहिँ
तपाईँलाई लागेन तपाईँ आफन्त हो होइन, यहाँको मेयरजी हुनुहुन्छ, को हुनुहुन्छ तपाईँलाई थाहा छ?
मेयरजी त हर्क साम्पाङ हुनुहुन्छ। हर्क साम्पाङलाई मैले भेट्नु चाहिँ गएको थिएँ, उहाँहरू मिटिङमा हुनुहुन्थ्यो र हाम्रो ऐन्द्र विक्रम बेगा उपमेयरसँग चाहिँ भेटघाट भयो। यस विषयमा मैले कुराहरू राखेँ। यसमा राख्दाखेरि चाहिँ के भन्नुभयो भने उहाँले अब हामी उहाँ पक्षमा कुरा गर्छौँ, यस कानुनले कानुनतिर उतातिर केही गर्छ, उहाँहरूले के कुन कुन दोषीहरूलाई पक्राउ गरेर उहाँहरूलाई कारवाही गर्छन् त्यस विषयमा उता छँदैछ, तर यहाँको बच्चाहरूको लागि हामी केही पहल गर्छौँ भनेर चाहिँ आश्वासन दिनुभएको
मतलब के हर्क साम्पाङ मेयरजी हुनुहुन्छ धरानमा, उहाँको जिम्मेवारी छैन कि आइन्द्र बेगा उपमेयर हुनुहुन्छ, उहाँको जिम्मेवारी छैन भन्नु तपाईँले खोज्नुभएको हो कि कसो?
होइन। उहाँ चाहिँ मिटिङमा हुनुहुन्थ्यो, उहाँको समय अलिकति भएन र उहाँ बेगाज्यूसँग चाहिँ हाम्रो कुराहरू भन्दाखेरि चाहिँ यो विषयमा हामी छलफल गर्छौँ र मैले यहाँ 13 नम्बर वडाका हाम्रो अध्यक्षज्यूसँग पनि कुराहरू मैले गरेका छु। त्यस विषयमा पनि अब सामुदायिक स्कुलसम्म चाहिँ हामीले हेर्ने पक्षमा छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ। अब त्यो के कसो त्यो चाहिँ पछिको कुराहरू हुन् है। जुन हाम्रो चाहिँ यो हामीले जुन यहाँ मृतक भइसकेको छ उहाँको लागि चाहिँ कसरी उहाँको जुन मृत आत्माले अलिकति ल मलाई शान्ति मिलोस् भन्ने खालको चाहिँ हामीले कुनै पनि कुराहरू अगाडि बढाउनु पर्नेछ र जुन कानुन अनुसारको दोषीलाई चाहिँ कडाभन्दा कडा चाहिँ सजाय हुनुपर्ने भन्ने चाहिँ।